जम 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 छ जम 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 छ जम जम। To my YouTube channel guys, फेरि पनि स्वागत छ सम्पूर्णलाई मेरो यो आजको आइरल सजन नाइट ब्लगमा। र आजको यात्रा पनि तपाईँहरूमाझ फेरि पनि बिन्दासै हुनेछ र एकदमै नाइट ब्लग लिएर तपाईँहरूमाझ आज म यात्रा गर्दैछु। बिन्दास टुर आफ्नै सुरमा, यस्तै छ यहाँको चलन होइन। बवालसँगले चाहिँ हामी यात्रा गर्नेछौँ है त। आज नाइट भ्लगमा सबैजनालाई स्वागत छ है त। सबैले लाइक कमेन्ट सेयर गरेर साथ दिनुहोला मेरो यो आइरल सजन भ्लगलाई। आजको झलमल्ल साँझमा नाइटमा हामी जाँदैछौँ। सो त्यही भएर पनि तपाईँहरूमाझ मैले यात्रा गर्दैछु, एकदमै आनन्दसँगले जाँदैछु म। फोन आयो होइन, अब फोन आएपछि भिडियो त काटिन्छ नि होइन, अनि त्यही भएर चाहिँ केही छैन। यात्रा गर्दै जाँदाखेरि कहिलेकाहीँ त्यस्तो भइहाल्छ, फोनहरू आउँछ होइन, उठाउनै पर्छ होइन। अब भ्लगको पछि लागेर त भएन, आएको फोन त उठाउनु पर्छ होइन। ट्र्याक चेन्ज हुनसक्छ, कुन बेला कता जानुपर्ने हुन्छ होइन। त्यही भएर पनि फोन चाहिँ उठाएर एकदमै फोन चाहिँ एकदमै कन्टिन्यू साथमै हुनुपर्छ, ए टु जेड कन्ट्याक्टमै रहनुपर्छ होइन। नेट जहिले पनि अनै हुनुपर्छ। कुन बेला वाट्सएपमा अब एसएमएस आएको हुन्छ होइन, त्यो चिजहरूलाई आफूले ध्यान दिनुपर्छ, काममातिर पनि फोकस गर्नुपर्छ होइन। अब मैले फोन नउठाइकन त्यतिकै बस्यो भने अब त्यो राम्रो होइन त्यो बानी, किनभने आफूले काममा ड्युटीमा हिँडिसकेपछि जुनै ठाउँमा गए पनि, जुन ठाउँमा आफ्नो ड्युटी भए पनि कुन बेला कता के जानुपर्ने हुन्छ होइन, कहिले एयरपोर्ट जानुपर्ने हुन्छ, कहिले होटल जानुपर्ने हुन्छ। सो त्यही भएर चाहिँ फोन चाहिँ every day any time अनै हुनुपर्छ। अनि फोन आउने बित्तिकै उठाइहाल्नुपर्छ, चाहे काम होस् चाहे नहोस् होइन। अब कुनै बेला किन ढिलो छिटो आइज पनि भन्ने हुन्छ, कुनै बेला बिस्तारै आइज अथवा कुनै बेला क्यान्सल पनि हुन्छ होइन। त्यही भएर चाहिँ बेला बेलामा फोनहरू ड्युटीको टाइममा फोन आयो भने उठाउनु चाहिँ पर्छ है। सो फाइनली त्यही भएर चाहिँ मैले फोन उठाएको हो र भ्लग बनाउँदै आउँदाखेरि चाहिँ कट भयो, केही छैन। अब यसरी चाहिँ हामी बिन्दास तरिकाले यात्रा गरेर जाँदैछौँ। देखिहाल्नुभयो होला होइन, एकदमै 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 गाडीहरू क्रस गर्नुपर्ने हुन्छ। एउटा पागलले फेरि गाडी क्रस गर्न नजानेको हो कि सिधा गएको थाहै भएन। मैले चाहिँ साइड चेप्नै पर्ने भएकोले मैले साइड चेपेको होइन। र आज धेरै लङ टाइमपछि कफी हानिदिएको है, आफैले बनाएको कफी आफै हानिदिएको। आमा तेरि मेरै झ्याइ बनायो मलाई कफीले, अप्पर माते जस्तो भइरहेछ। धेरै लङ टाइमपछि पिएर पनि होला। अनि कस्तो झ्याप्पा चाचा नै जस्तो आँखै रातो रातो बनाइदियो। फेरि कफी फेरि एकदमै स्ट्रङ बनाइदिन्छु नि त फेरि म, किनभने काँचो कफी हो होइन, अनि त्यस्तै पिउँछ नि त कफीहरू। अनि त्यही भएर अनि म कफी बनाएँ अनि मैले पनि खाएँ। खास चाहिँ त्यो कुनै चिज गुलियो चिजहरूसँग खाने हो होइन, अन्त खाना केही भएन। जस अब हामी यहाँकोलाई त अब जस्तो चाहिँ भएन, यहाँकोले त अब दिमागको लागि एक्रो बनाउनलाई खाने हो होइन, अनि पिउने हो त्यो। अनि एकदमै हार्ड हुन्छ क्या त्यो कफी चाहिँ, त्यसलाई ग्यावा भन्छ होइन। त्यो ग्यावा चाहिँ एकदमै हार्ड हुन्छ। त्यो नर्मल कफी यो जति पनि स्ट्रङ डबल सट भन्दा पनि एकदमै पावरफुली हुन्छ त्यसको चाहिँ। फेरि म आफै हो बनाउने चाहिँ होइन। अनि मैले पनि दुई सट हानिदिएको, आम्मा त्यो मिठो बनायो मलाई, अप्पर कडा छ, चाचमा हान्दै जस्तो भइरहेछ। फेरि मैले अनि खाजा खाने टाइममा पिएँ नि त होइन, अब बिहान खाएको खाना होइन, अहिले बेलुका अघि खाजा खाएर हानेको त खै त्यस्तो नहुने होला। खाजा खाइनँ मैले, खाजा नखाइकन त्यो कफी र के भन्छ एउटा पाउँछ, त्यो चाहिँ चिज जस्तै हुन्छ, त्यो चिजमा त्यो ताम्रा चोबा लगाएर खाएको मैले, कति चारवटा ताम्रा र दुई कप त्यो कफी हानिदिएको। त्यो दुई कप भन्दा फुल कफी हुँदैन, एउटा सानो फिन्जाइ भन्ने हुन्छ, त्यो फिन्जाइको दुई कप हानिदिएको। आम्मा रन्न बनायो मलाई त। अघि त्यहाँबाट हाँस्दै थियो, मसँगै पिउने एउटा अरबी थियो, त्यो यहाँ हाँस्दै थियो, मलाई ओभर चार्ज जस्तो भनेको त्यो पुरा गिल्ला हान्दै त्यसले। अब तँलाई रातभरि निन्द्रा लाग्दैन भन्थ्यो। हो, अब भरे मलाई 2-3 बजीसम्म निन्द्रा लाग्दैन। अब यो एकदम बोर फिल बनाउँछ, एकदम झन्न हानिदिन्छ। अब त्यस्तै छ केटा हो यहाँको कफी भन्ने चाहिँ है। जाँदैछौँ अब सरर है बाटोको यात्रा। उताबाट नि पुरै गाडी कुदिरहेछ, बाटो जाम छ जस्तो छ आज। मैले आरतियाको बाटो चेप्छु आज, त्यो सिङ्गल इसारा छ है, रङ्गशालाको बाटो चेप्छु। सिङ्गल इसाराबाट चाहिँ म क्रस हुन्छ आज, किनभने 6 नम्बर गयो भने पुरै जाम हुन्छ। कहाँ भन्छ, कहाँ जाम पर्छ भन्दाखेरि मैले ऱ्याम लिँदाखेरि मैले ट्याक्कै जिलिपको उयसमा एकदमै गाह्रो हुन्छ त्यहाँ मलाई। सो त्यही भएर चाहिँ मैले चाहिँ हाम्रो डाइरेक्ट यताबाट जान्छु है। केही पनि छैन, ठिकै छ। यसको मलाई यो गरेर जाउँ, यही रास्ता मलाई ठिक लाग्छ। क्लियर पनि हुन्छ यो बाटो, खासै जाम हुँदैन। कुनै कुनै बेला चेकिङ छ भने जाम हुने हो, नभए त फ्री नै हुन्छ। सायद आरतिया समयमा अलिकति जाम होला क्रस गर्ने ठाउँमा, त्यहाँदेखिको त एउटा इसारा कटिसकेपछि त जाम हुँदैन। अब अफिस आइहाल्छु, त्यहाँदेखि त म डिसी सेक्सनमा छिरिहाल्छु। एकदमैसँगले बवाल जाँदैछु यात्रा। हामी जाँदैछौँ होइन, यस्तो छ नि त बाटो त बवाल छ नि त। फाइनली म चाहिँ रेगाई अगाडि आइपुग्न आँटेँ। रेगाई अगाडिको माथि ब्रिजमा छु म, लगभग आइपुग्न आँटेँ भनौँ न। सो अब यहाँबाट क्रस हुनुपर्ने छ मैले। फाइनली म रेगाई आइपुगेँ गाइस। रेगाई चाहिँ यो साइडको लेफ्ट साइडको हो होइन, म राइट साइडमा छु र यहाँबाट मैले फेरि ऱ्याम लिनुपर्ने हुन्छ राइट साइडतिर होइन, किनभने अहिले फेरि बाटो मिस्टेक भने दिमाग खराब हुन्छ। फेरि यहाँबाट छिर्नुपर्छ, किनकि मैले जाममा पर्नु भएन नि त। माथिबाट गयो भने फेरि जाममा पर्छ, 6वटा इसारामा पर्छ होइन। तर मैले दिमाग लगाएर यहाँबाट आरबिएस समयबाट चाहिँ छिर्नुपर्छ फेरि मैले बिन्दाससँगले। यहाँ एकछिन जाम भएर केही पनि फरक परेन, अगाडि एउटा इसारा कटेपछि फेरि म फ्री हुन्छु नि त। देख्नुभयो, म फ्री हुन्छु क्या अब यो बाटो चाहिँ। अगाडि अब एउटा मात्रै इसारा आउँछ, त्यहाँदेखि म मेरो उता आइपुगिहालेँ नि त, म रङ्गशाला आइपुग्छु। रङ्गशालादेखि त म सट्टै राइट छिरिहाल्छु नि, त्यहाँदेखि त मेरो यात्रा एकदमै राम्रो भइहाल्छ नि। ल हेर्नुहोस्, एउटा इसारा मात्रै छ क्या, यो इसारा कटेपछि काहीँ केही छैन। यो इसारामा एउटा मात्रै इसारा हो यो है। इसारा खुलेपछि म झ्याप्पै इसारा खुल्यो, इसारा खुलेपछि त टाप दिनु पर्यो होइन त। अब इसारा खुलेपछि फेरि ठ्याक्क फोन आयो कि फेरि कता आइपुग्यो भन्दैछ। म लगभग करिब नजिक आइपुगेँ भनेर चाहिँ मैले खबर दिइसकेँ। र ठिक्क भ्लग पनि ठिक्क एन्डिङ पनि हुन्छ, रमाइलो पनि हुन्छ। अनि फाइनली अब मैले भ्लगलाई चाहिँ कन्टिन्यू दिनु पऱ्यो होइन। अस्ति 3-4 दिन ग्याप भयो, मेरो एकदमै जिबी ऱ्याम फुल भएर चाहिँ मैले भने जस्तो बनाउनु पाइनँ नि त। सो त्यही भएर अब एकदमै जाम हुन्थ्यो, यो बाटो अहिले फ्री छ क्या, यो बाटो चाहिँ फ्री लाग्छ मलाई। सो त्यही भएर चाहिँ फ्री नै भएर हिँड्नुको मजा आउँछ नि त होइन। यो रङ्गशाला होइन, यहाँबाट छिरेपछि त सकियो नि बिन्दाससँगले होइन, आनन्दले हिँडिन्छ नि त मजासँगले। पर्वतको सुन्दरी मुटुमै आयो रे भन्दै अस्ति त फेरि यहाँ फुटबल ग्राउन्ड फुटबल सुरु हुने बेलामा त फेरि छिरी नसक्नु थियो नि त। यहाँबाट सट्टै पार्किङ पुरै फुल थियो, रङ्गशाला पुरै झिलिमिली होला भनेको त बत्ती अफ भइसक्यो। हेर्नुहोस् यो राउन्ड बोट यहाँ पुरै होसोबी अगाडि पुरै फुल रोपेर चाहिँ बवाल बनाइदिएको छ होइन। यो सबै फुल अस्ति गेम सुरु यस्तो यस्तो दामी फुल बनाइदिएको छ, हेर्नुहोस् न, फुल रोपेर झलमल बनाइदिएको छ होइन, बवाल छ फुल रोपेर यस्तो बनाइदिएको छ। अब गभर्मेन्टले चाह्यो भने के चाहिँ नहुँदो रहेछ त, हेर्नुहोस् त। ओके, तपाईँहरूमा आज मैले यहाँबाट चाहिँ अब मेरो मन्तव्य पनि आइसक्यो होइन, सबैजनालाई मेरो गन्तव्य आइपुग्यो भन्दै अब भने मैले भिडियो पनि ब्लग पनि क्लोज गर्नुपर्ने हुन्छ। बाँकी जति क्याप्स भयो, जति आयो होइन, सेभ भयो, त्यति देख्नेछ तपाईँहरूले। र बाँकी यहाँको यात्रा यहाँ पनि एकदमै राम्रो छ, यहाँ पनि एकदमै मार्केट पनि छ, अफिसहरू पनि भएको ठाउँ एरिया हो, एकदमै रमाइलो ठाउँ हो यो पनि। सो गाइस, ढिला नगरिकन अब भने बिदा हुनु पर्ला जस्तो छ है। लेसी भन्दै अनि यहाँको यात्राको देखाउँदै तपाईँहरूमा है बवालसँगले हामी जाँदैछौँ आजको यात्रामा। र यति भन्दै मेरो आजको ब्लग यतिमै म एन्ड गर्न चाहन्छु। हस्त दर्शन, नमस्ते, गुड बाई।